आज यो सहकारी ठगी र सङ्गठित अपराधको अभियोग रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत विरुद्ध लगाइएको थियो र हिजो थुन्सेक बयानपछि आज थुन्सेक बहसको सुरुवात भयो। विशेषतः सरकारी वकिलका तर्फबाट आज बहस भयो। सरकारी वकिलको संख्या तुलनात्मक रूपमा धेरै, यहाँभन्दा अगाडिको अभ्यास के थियो हामीलाई थाहा छैन, तर सरकारी वकिलको संख्या यति धेरै भइदियो कि समय उहाँहरूले प्रयोग गर्नुभयो, अधिक प्रयोग गर्नुभयो। त्यस कारणले आज सरकारी वकिलका तर्फबाट बहस भयो र जाहेरीकर्ताका तर्फबाट वरिष्ठ अधिवक्ता एकजनाले बहस गर्न भ्याउनु भयो। प्रतिवादीका तर्फबाट भनेको रवि लामिछानेका तर्फबाट बहस गर्नका लागि समय पर्याप्त नरहेका कारण र जाहेरकर्ताकै थप कानुन व्यवसायी बाँकी रहेका कारण आजलाई बहस स्थगित भयो र हिजो मान्य न्यायाधीशले जे आदेश गर्नुभएको थियो, परिवार र कानुन व्यवसायीको जिम्मा लगाएर छोड्ने आदेश गर्नुभएको थियो, त्यसकै निरन्तरताको आदेश आज पनि भएका कारण रवि लामिछानेलाई उहाँकी धर्मपत्नी निकिता पौडेल र कानुन व्यवसायीको जिम्मा लगाएर आज छोडिएको छ। विशेषतः आज बहसमा के के भयो भन्ने विषयलाई पनि म बुदागत रूपमा केन्द्रित गर्न चाहन्छु। विशेषतः आज को बहसमा सुरुवातमै हिजो चाहिँ न्यायाधीशले परिवार र कानुन व्यवसायीलाई जिम्मा दिने जुन आदेश गर्नुभएको थियो त्यस विरुद्ध सरकारी वकिल र जाहेरकर्ताका वकिलहरूले आपत्ति जनाउनु भएको थियो कि यो कानुनभित्र रहेर आदेश आएन, यो आदेशमा न्यायाधीशको भावना व्यक्त भइसक्यो, त्यसकारणले यो मुद्दाको सुनवाई सम्बन्धित न्यायाधीशको इजलासमा हुन सक्दैन भनेर उहाँहरूले हिजोको आदेशको पृष्ठभूमिलाई कि उहाँलाई चाहिँ परिवार र कानुन व्यवसायको जिम्मा लगाउने हिजो जुन आदेश भएको थियो त्यसमा चाहिँ न्यायाधीशको भावना प्रतिनिधित्व भइसक्यो कि उहाँले आफ्नो भावनाको प्रतिनिधित्व गरेर त्यो आदेश गरिसक्नुभयो। त्यस कारणले यही बेन्चमा भनेको मान्य योगी न्यायाधीशको इजलासमा यो मुद्दा अगाडि बढ्नु हुँदैन, उहाँले हेर्न मिल्दैन भनेर तर्क गर्नुभएको थियो उहाँहरूका तर्फबाट। यद्यपि न्यायाधीशले त्यस्तो हुँदैन, कुनै पनि कानुन विपरीतको आदेश भएको छैन, मैले गरेको छैन, मेरो भावनाको होइन, यो चाहिँ अदालती प्रक्रिया हो, त्यो अनुसार मैले आदेश दिएको हुँ, त्यस कारणले तपाईँहरूको मागको सुनवाई हुन सक्दैन, मुद्दाको चाहिँ सुनवाई यही इजलासमा हुन्छ र कुनै पनि कानुनमा बयान एउटा इजलासमा र बहस अर्को इजलासमा हुनुपर्छ भनेर कुनै पनि कानुनले सिद्धान्तले व्याख्या गरेको आधार यहाँ छैन, अहिलेसम्म त्यो अभ्यास छैन। त्यस कारणले यही बेन्चमा बहस हुन्छ भनेपछि उहाँहरू बहसका लागि तयार हुनुभयो र बहस अगाडि बढ्यो। आज विशेषतः सम्भवतः मैले फेरि दोहोऱ्याएर भन्छु, सरकारी वकिलहरू जिल्ला सरकारी वकिलको कार्यालय र उच्च सरकारी वकिलका कार्यालयका तर्फबाट 9-8 जनाले बहस गर्नुभयो। जिल्ला सरकारी वकिलका कार्यालयका तर्फबाट 5 जना र उच्च सरकारी वकिलको कार्यालय बुटवलका तर्फबाट 3 जनाले बहस, पछि जायरवालाका तर्फबाट विशेषतः बहसमा केन्द्रित हुनुपर्दा सरकारी वकिलका महान्यायाधिवक्ता, सहन्यायाधि, यहाँ उपन्यायाधिवक्ता र सहन्यायाधिवक्ता, जिल्लाका न्यायाधिवक्ताहरूको जिस्टमा के थियो भने रवि लामिछानेको नाममा खाता खोलेर अथवा ऋण खाता खोलेर बुटवलको सुप्रिम सहकारीबाट गोर्खा मिडियामा 2 करोडमा सेवा शुल्क कटाएर 1 करोड 96 लाख गएको हो, त्यो देखिन्छ। त्यो नै एकमात्र आधार र प्रमाणका रूपमा उहाँहरूले व्याख्या गर्नुभयो इजलासमा। यद्यपि त्यसलाई काट्ने तथ्य र प्रमाणहरू पर्याप्त रवि लामिछानेले यसअघि पनि व्यक्त गर्नुभएको र अब रवि लामिछानेका तर्फबाट प्रतिवाद गर्नुहुने कानुन व्यवसायीहरूले पनि त्यसलाई काट्ने तथ्यहरू दिनुहुने। यसअगाडि फेरि स्मरण के गर्नुपर्छ भने रवि लामिछानेको नाममा गोर्खा मिडियाको खातामा, बैंक खातामा रोशनी गुरुङले पैसा जम्मा गरिदिएको र रोशनी गुरुङले यही अदालतमा पनि संसदीय छानबिन समितिमा पनि गएर व्यक्त गरेको बयानमा के छ भने सागर केसीले भने अनुसार मैले रवि लामिछानेको नाममा स्ल्यास गरेर डिपोजिट गरिदिएको हुँ। रवि लामिछानेलाई मैले चिन्दा नै चिन्दैन, कहाँको रवि लामिछाने हो, उहाँको हकमा नाम राखिदिएर डिपोजिट गरिदिए भनेका हिसाबले मैले डिपोजिट गरिदिएको हुँ।
यो विभिन्न सञ्चार माध्यममा रवि लामिछानेको बारेमा आएपछि मात्रै को रहेछ रवि लामिछाने भनेर मैले थाहा पाएको हुँ भनेर अदालतमै बयान गरिसकेको, संसदीय छानबिन समितिमै बयान गरिसकेको आधारले स्पष्ट हुन्छ कि यसमा रवि लामिछाने सहकारी सम्बद्ध कुनै पनि कसुरमा, कुनै पनि काममा संलग्न छैनन्। रवि लामिछाने न यो सुप्रिम सहकारीका सञ्चालक हुन् र ऋणी हुन्, न सेयर सदस्य हुन्, न साधारण बचतकर्ता हुन्, केही पनि होइनन्। रवि लामिछानेको नाममा जसले गलत काम गर्यो ती विरुद्ध चाहिँ अभियोग आकर्षित हुनुपर्छ। एउटा व्यक्तिलाई झुक्क्याएर गलत मनसाय राखेर जसले यो काम गर्यो, कसले गर्यो भन्ने कुराको तथ्य आइसकेको छ। जीबी राई लगायतले गरे भन्ने तथ्य संसदीय छानबिन समितिले स्वीकार गरिसकेको र यही जिल्ला अदालतमा पनि यसभन्दा अगाडि मुद्दा दर्ता हुँदा रवि लामिछानेको नाममा थिएन कि जीबी राई, कुमार रम्तेलहरूको नाममा यसअगाडि नै मुद्दा दर्ता भइसकेको परिप्रेक्ष्यमा सहकारी सम्बद्ध कसुरमा रवि लामिछानेलाई जोड्नु भनेको बदनियत हो भनेर रवि लामिछानेले हिजो जस्तै भन्दै आएको र अरू अदालतमा पनि यही प्रकृतिको मुद्दा र यही प्रकृतिको तथ्य प्रमाणलाई आधार बनाएर मुद्दा अगाडि बढाइएको सन्दर्भमा रवि लामिछानेको केसमा यो आकर्षितै हुँदैन भन्ने एउटा तथ्य हिजोदेखि नै स्थापित भएर अदालती बहसको प्रक्रियामा पनि आइरहेको थियो र विशेषतः सरकारी वकिलहरूले त्यसैलाई आधार मानेर सुप्रिमबाट गोर्खा मिडियामा भनेको ग्यालेक्सी मिडिया टिभीको सञ्चालक गोर्खा मिडियामा गएको पैसालाई मूल प्रमाणका रूपमा व्याख्या गर्नुभयो उहाँहरूले। यद्यपि त्यो पैसा लाने हकमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छ कि छैन भन्ने विषयमा उहाँहरूको बोल्ती बन्द छ भनेको मतलब त्यो अनुसारको तथ्य प्रमाणहरू उहाँहरूले पेश गर्न सक्नु भएको छैन। मात्रै के गर्नुभएछ, पैसा गएको त हो नि भन्ने कुरालाई उहाँहरूले चर्चा गर्नुभयो। यद्यपि अर्को तर्फबाट फेरि निजी कानुन व्यवसायीले, अर्काले फेरि आफ्ना तर्कहरू राख्छन्। यो एकपक्षीय तर्क उहाँहरूको तर्क हो। त्यसै गरी विशेषतः सरकारी वकिलहरूले चाहिँ यी तथ्यहरूलाई राख्नुभयो। अर्को जायरवालाका तर्फबाट बहस गर्नुहुने वरिष्ठ अधिवक्ताले चाहिँ विशेषतः रवि लामिछानेका पक्षमा संसदमा 21 सिट छ, उहाँ राज्य शक्ति प्रयोग गर्न सक्नुहुन्छ, उहाँलाई छोडिदियो भने चाहिँ राजनीतिक रूपमा पनि तलमाथि हुन सक्छ, त्यसकारणले उहाँलाई थुनामै राख्नुपर्छ भन्ने तर्क, यसलाई तर्कैका रूपमा बुझ्दैौँ। तर्क हिजो काठमाडौँमा पनि त्यही तर्क उहाँले दोहोऱ्याउनु भएको अदालतमा अगाडि राखिदिएको हुँ। त्यसै गरी विशेषतः म त्यसकारणले उहाँले अर्को एउटा तथ्य चाहिँ के राख्नुभयो भने हिजो काठमाडौँमा म विरुद्ध आक्रमण गर्न पनि रवि लामिछानेले मान्छेहरू जम्मा गरे, हैन, त्यो जम्मा गरे, उनकै आह्वानमा मान्छे आए, म माथि आक्रमण गरे, हैन, अब वकिललाई पनि आक्रमण गर्न उहाँले नै निर्देशन दिनुभयो होला भन्ने रूपमा इजलासमा आफ्नो तर्क प्रस्तुत गर्नुभयो, दिनुभयो होला, त्यस कारणले भयो होला, मलाई गरे, वकिललाई त यस्तो गर्छन् भने अरूलाई के गर्लान्, भोलि पीडितलाई के गर्लान् भनेर उहाँले त्यो घटनालाई अलि अतिरञ्जित रूपमा चाहिँ इजलासमा चर्चा गर्नुभयो। यद्यपि त्यो घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका कोही व्यक्ति संलग्न रहेछन् भने चाहिँ कारवाही गर्छु भनेर पार्टीले भनिसकेको सन्दर्भमा अथवा संलग्नतालाई अस्वीकार गरिएको सन्दर्भमा पनि उहाँले आफ्नो तर्फबाट इजलासमा यो राख्नु भएको थियो। विशेषतः उहाँहरूको भनेको दिनेश त्रिपाठीको, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको आशय थियो उहाँ राजनीतिक रूपमा 21 सिट भएको दलको सभापति हो, त्यसकारणले उहाँ बाहिर निस्किनु भयो भने, उहाँलाई उ गर्नु भयो भने तलमाथि सत्ता समीकरणकै तलमाथि पर्न सक्छ, त्यसकारणले पनि उहाँलाई थुन्नुपर्छ भन्ने उहाँको आशय थियो। अब भोलि जायरकर्ताकै तर्फबाट अधिवक्ता, वरिष्ठ अधिवक्ता आइसक्नु भएको सुरेन्द्र भण्डारी लगायत अधिवक्ता हुनुहुन्छ। त्यसपछि प्रतिवादी रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरूले बहस गर्नुहुनेछ, अधिवक्ताहरूले बहस गर्नुहुनेछ। भोलि रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, रमन श्रेष्ठ, सुरेन्द्र थापा र अधिवक्ताहरू राजेन्द्र सेडाई, सुरज बस्नेत लगायतले बहस गर्नुहुनेछ।
सम्भवतः भोलि शुक्रबार पनि हो, समयको चाप छ। शुक्रबार 3 बजेसम्म मात्र अदालत रहने कारणले भोलि सम्भवतः भोलि आदेश आउने अपेक्षा गरिएको छ। आएन भने फेरि शनिबार आइतबारलाई धकेलिन्छ। अदालतले पनि भोलि शुक्रबार रहेको सन्दर्भलाई विशेष ध्यान दिएर काम कारवाही गर्नेछ भन्ने अपेक्षाका साथ आजलाई बुटवलको रुपन्देहीबाटको अपडेट, भैरहवाबाट भएको अपडेट यति नै। हामी फेरि नयाँ अपडेट केही समय सन्दर्भ लिएर आउनेछौँ। धन्यवाद।